नमस्कार दर्शकवृन्द, फेवा टाइम्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज हामी पछिल्लो समय बोलमाया गीतबाट चर्चा बटुल्न सफल गायक प्रकाश सपुतको बारेमा केही चर्चा गर्दैछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले विभिन्न ठाउँमा चलिरहेका महोत्सवमा कलाकारलाई भ्याइ नभ्याइ भएको बेला प्रकाश सपुतलाई भने अर्कै पिर परेको छ। सपुतलाई आफ्नै गाउँबाट अपमान गरेका छन्। सपुतलाई कार्यक्रममा आउने निदो दिएर पनि आयोजकबाट अन्तिम चरणसम्म पनि केही निदो नआएपछि के मलाई अपमानित गरेका हुन्? उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। हेर्नुहोस् उनले लेखेको स्ट्याटस जस्ताको तस्तै। लाइफमा धेरै अगाडिसम्म जानु छ, त्यसैले यस्ता सानातिना कुरामा के अल्झिनु भनेर धेरै बेर सोचे। पोखरासम्म ट्याक्सीमा आए। त्यहाँबाट मुगलिनसम्मका लागि वीरगञ्ज जाने बसको अन्तिम सिटमा छु। मुगलिनबाट दाङ र दाङबाट प्युठान पुग्नु छ। कार्यक्रम भोलि नै छ। निदाउन सकेको छैन। केही रेस्पोन्स आउँछ कि भनेर मोबाइल पटक पटक हेर्दैछु। 10:30 बजेसम्म पनि कुनै कल रेस्पोन्स नआएपछि इगो हर्ट भयो र लेख्दैछु। म आज आफ्नो क्षेत्रमा अपमानित महसुस गरेर फर्कँदैछु। रेडियो दिदीबहिनी कुस्मा पर्वतले आयोजना गरेको महिला महोत्सवका लागि सरोजजीले कल गर्नुभएको थियो। उहाँले आफू इभेन्ट म्यानेजर भएकोले पर्वत गोर्खा र नुवाकोटका लागि एकमुष्ट एग्रिमेन्ट गरौँ भन्नुभएको थियो। सोही अनुसार सुरुमा कुस्माका लागि माघ 27 गतेका लागि मौखिक कुराकानी भयो। मैले 26 गते आबु खैरेनी कार्यक्रम सकेर आफै कल गरेँ र भने, म हिँडेँ है कुस्माका लागि। तर अचानक उहाँले पानी परेर कार्यक्रम सकेकाले 1-2 दिनमा फिक्स गर्छु भन्नुभयो। मैले ल ठिकै छ, प्रकृतिको दोष भनेर चुपचाप काठमाडौँ फर्किएँ। तर मन मनमा क्यान्सल भएको कुरा त कम्तीमा खबर त गर्नुपर्छ नि भन्ने लागेको थियो। बीचमा उहाँले कल गरेपछि मैले 6 र 7 मा एक दिन गरौँ भनेको थिएँ। उहाँले 6 मा कुस्मा र 11 गते गोर्खा फिक्स गरेपछि मैले ओके भने र 7 गतेको लागि प्युठान कार्यक्रम तय गरेँ। यसरी निकै जिगज्याग सेड्युल भए पनि आफ्नो इमानको लागि म दौडिएकै छु। 4 गते रोल्पा कार्यक्रम सकेर निकै मुस्किल यात्राका बावजुद 5 गते राति म कुस्मा पुगेँ। 6 गते बिहानै आयोजक रेडियोको तर्फबाट कल्पना चापागाईँज्यू र अर्का वीरेन्द्र छेत्रीज्यू आएर आज अरू नै कलाकार भएको, तपाईँ आउने खबर नभएको भन्दा म झसङ्ग भएँ। मैले सरोजजीलाई कल गरेँ। उहाँले आफू गोर्खा आएको र कुस्माको आफ्नो तरिकाले कलाकार बोलाएको गुनासो गर्दै 7 गतेका लागि बस्दिन आग्रह गर्नुभयो। मैले प्युठान जान पर्ने बताएपछि उहाँले प्युठानको सेड्युल आफूले मिलाइदिन सक्ने भन्नुभयो। म बस्न तयार भएँ, तर प्युठान सार्न मिलेन। म आफैले आग्रह गर्दा पनि पुरा प्रचार प्रसार भएको र बिदाको दिन भएकाले समस्या हुने भएपछि म जानै पर्ने भयो। म आज के गरौँ त भनेर मैले पटक पटक कल गरेँ। धेरै पटक फोन उठेन। उठेको बेला प्युठान सार्ने कुरा भइरहेछ, पर्खनुस् मात्र भनियो। मैले कल्पना म्यामलाई पनि सोधेँ। उहाँले कलाकारको जिम्मा आफ्नो नभएको भन्दै हलुको जवाफ दिनुभयो। 4 बजेसम्म मैले निर्णय पर्खिएँ। स्टेज जानुपर्ने हो कि भनेर तयारी पनि थिएँ, तर केही निदो आएन। मैले प्युठान आयोजकलाई अन्तिम कल गरेँ र केही हेरफेर नभएको बताएपछि मैले सरोजजीलाई कल गरेँ, उठेन। होटलले पनि आयोजकले केही नभनेको भनेपछि मैले बिल तिरेर निस्किएँ। अघिल्ला वर्षहरू छोडिदिउँ, कार्यक्रमका हिसाबले यो वर्ष गोल्डेन इयर हो। 3 महिनाको अवधिमा 60 भन्दा बढी कार्यक्रम गरेको छु। कतै यस्तो भएको छैन। कार्यक्रम निदो गरेपछि परिस्थिति अनुसार एडजस्ट र कम्प्रोमाइज गरिन्छ नै। माघको अन्तिम साता झरीका कारण ठामको ठाम 3वटा कार्यक्रम रद्द भए। मैले सहेँ, तर ठाउँमा पुगेर पनि बिना कारण कार्यक्रममा सहभागी नगराएर रेस्पोन्स पनि नगर्दा कसरी सहनु? यो त अलि बढी नै भयो कि?
मैले यो कुरा पर्वत प्रहरीलाई खबर गरिसकेको छु। क्षतिपूर्ति आफ्नो ठाउँमा छ। सम्बन्धितले लिखित माफी माग्नुपर्छ।
www.fewatimes.com.